नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, देश यति निर्वाचनमय भएको छ। होला नहोलाको अन्यलकै बीच पनि स्थानीय तहको निर्वाचन प्रक्रिया औपचारिक रूपमा सुरु भइसकेको छ। वैशाख 31 गते पहिलो चरणको निर्वाचन हुने भनिएका 3 प्रदेशका 34 जिल्ला अन्तर्गत 283 स्थानीय तहमा उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न भइसकेको छ। हुन त अझै पनि संशयहरू व्यक्त भइरहेका छन् निर्वाचनको बारेमा, तर जब मंगलबार उम्मेद्वारहरूको मनोनयन दर्ता सम्पन्न भयो त्यससँगै निर्वाचनप्रतिको आशंका केही कम भएको छ। अझ भनौँ, कम्तीमा देश औपचारिक रूपमा निर्वाचन प्रक्रियामा प्रवेश गरेको भन्दै उत्साह छाएको छ।
विभिन्न शङ्का उपशङ्काका बीच वैशाख 19मा उम्मेद्वारको मनोनयन दर्तासँगै प्रदेश नम्बर 3, 4 र 6 मा निर्वाचनको रौनक छाएको छ। प्रमुख दलहरू नेपाली कंग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साथै राप्रपा, नयाँ शक्ति नेपाल, संघीय समाजवादी पार्टी पनि घोषणा पत्र नै जारी गरी मैदानमा उत्रिएका छन्। लामो रस्साकसीपछि चुनावका लागि पार्टीको टिकट पाएकाहरू आफू अरूभन्दा सबल र सक्षम भएको प्रमाणित गर्न हर सम्भव प्रयास गरिरहेका छन्। मनोनयन दर्तासँगै कार्यकर्ता र समर्थकलाई पछि लगाउँदै जनताको घर दैलोसम्म भोटको लागि पुगेका दृश्यले साँच्चै चुनाव लागेको आभास मिलिरहेको छ। वैशाख 31 गते आइतबार हुने स्थानीय तह निर्वाचनका लागि 3वटा प्रदेशका 34 जिल्लाका 283वटा स्थानीय तहको लागि उम्मेद्वार मनोनयन दर्ता मंगलबार सकिएको छ। मनोनयन दर्तासँगै अब अनपेक्षित घटना भएन भने पहिलो चरणको निर्वाचन हुने लगभग पक्का भएको छ र उम्मेद्वार पनि माहौल आफ्नो पक्षमा ल्याउन लागि परेका छन्। पहिलो चरणमा प्रदेश नम्बर 3, 4 र 6 मा सञ्चालन हुने निर्वाचनमा 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 92वटा नगरपालिकाका मेयर, उपमेयर तथा 186वटा गाउँपालिकाका अध्यक्ष पदका लागि प्रतिस्पर्धा हुनेछ। पहिलो चरणको निर्वाचनमा महानगरबाट 123, उपमहानगरबाट 19, नगरपालिकाबाट 1091 र गाउँपालिकाबाट 1365 गरी जम्मा 2598 वडा अध्यक्ष निर्वाचित हुनेछन्। साथै कुल 2598 वडाका लागि 4 सदस्यका दरले 10,392 वडा सदस्य निर्वाचित हुनेछन्। जसमध्ये 2598 वडा सदस्यमा महिला र 2598 दलित महिला गरी जम्मा 5196 महिलालाई मतदाताले निर्वाचित गर्नेछन्। प्रदेश नम्बर 3, 4 र 6 मा गरी जम्मा 49,56,925 मतदाताले 6642 मतदाता केन्द्रबाट मतदान गर्नेछन्। निर्वाचन गराउन अब अर्को राजनैतिक अडचन बाँकी नरहेको दलहरू आफै बताइरहेका छन्। संविधानको घोषणासँगै संविधानको पुनर्लेखनको माग गरिरहेको र पछिल्लो समय संविधान संशोधन बिना निर्वाचनमा नजाने बताउँदै आएको संघीय समाजवादी पार्टी पनि निर्वाचनमा जाने बताएपछि रौनक झन बढेको छ। निर्वाचन आयोगले पनि अब कुनै पनि हालतमा निर्वाचन नरोकिने बताइसकेको छ। मनोनयन दर्तासँगै निर्वाचन हुँदैन कि भन्ने आशंका पनि समाप्त भएको आयोगको भनाइ छ। आयोगले आचार संहिताको ख्याल गर्दै प्रचार प्रसार गर्न दलहरूलाई र निर्वाचनमा उत्साहका साथ सहभागी हुन मतदाताहरूलाई आग्रह गरिरहेको छ।
र अब उहाँहरूसँग अपेक्षा छ कि निर्वाचनको प्रचार प्रसारमा उम्मेदवारहरू, राजनीतिक दलहरूलाई पनि उहाँहरूले नजिकबाट पत्रकार मित्रहरूले उहाँहरू अगाडि अगाडि, तपाईँहरू पछाडि पछाडि हेरिदिनुहोस्।
स्थानीय तह निर्वाचन 2074 को पहिलो चरणको निर्वाचन कार्यक्रम अनुसार वैशाख 19 गते उम्मेद्वारको मनोनयन पत्रको दर्ता गर्ने काम सम्पन्न भएको छ। वैशाख 20 गते उम्मेद्वारमाथि दाबी विरोध तथा उजुरी दिने कार्यक्रम रहेको थियो। त्यस्तै मनोनयन पत्रको जाँच पनि 20 गते नै सम्पन्न भएको छ। वैशाख 21मा मनोनयन भएको उम्मेद्वारको नामावली प्रकाशन गर्ने, उम्मेद्वारको नाम फिर्ता लिने कार्यक्रम रहेको छ। त्यस्तै वैशाख 22मा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने कार्यक्रम छ। र वैशाख 31मा बिहान 7 बजेदेखि बेलुका 5 बजेसम्म सम्बन्धित मतदान केन्द्रमा मतदाताले मतदान गर्नेछन्।
स्थानीय तहको निर्वाचन हुनु भनेको नयाँ संविधान कार्यान्वयन हुनु पनि हो र सङ्घीयताको खाका निश्चित गर्ने सवालमा यो निर्वाचन निकै महत्त्वपूर्ण पनि छ। लामो समयदेखि रिक्त रहेका स्थानीय तहको नेतृत्व अब छिट्टै पाउने आशाले पनि स्वाभाविक रूपमा उत्साह बढाएको छ। अर्कोतर्फ निर्वाचन भन्नासाथ यसै पनि आम चासोको विषय बन्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, स्थानीय तहको पहिलो चरणको निर्वाचन अन्तर्गत 3वटा प्रदेशमा उम्मेद्वारको मनोनयन दर्ता सम्पन्न भएको छ। उम्मेदवारी दर्तासँगै ती प्रदेशका गाउँ गाउँ सहर सहरमा रौनक छाएको छ। मनोनयन दर्ता भइसकेपछि अब कम्तीमा पहिलो चरणको निर्वाचन निर्धारित मितिमै हुनेछ भन्ने आशाले पनि निर्वाचन माहौल विशेष तातिएको छ। त्यसमाथि पहिलो चरणकै निर्वाचनमा देशका 4वटा महानगरपालिका परेका छन्। कुन कुन महानगरपालिकामा प्रमुख दलहरूले कस कसलाई उम्मेद्वार बनाएका छन्, कस कसले कस्तो खाले रणनीति बनाइरहेका छन्, अब त्यो हेरौँ।
पहिलो चरणको निर्वाचनमा 4 महानगरपालिका र 1 उपमहानगरपालिकामा कसले बाजी मार्ला भन्ने चासो यतिबेला सर्वत्र छ। 34 जिल्लाका 283 स्थानीय तहबाट जनप्रतिनिधि निर्वाचित हुने भए पनि मुख्यतः काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिका, भरतपुर महानगरपालिका र हेटौँडा उपमहानगरपालिकाका मतदाताले कुन उम्मेद्वारलाई आफ्नो मेयर र कुन उम्मेद्वारलाई उपमेयरमा निर्वाचित गर्लान् भनेर सम्पूर्ण देशले नै निकै चासोपूर्वक प्रतीक्षा गरिरहेको छ। काठमाडौँ महानगरपालिकामा एमाले र राप्रपाले तालमेल गरेका छन्। काठमाडौँ महानगरपालिकाको लागि एमाले मेयरमा विद्यासुन्दर शाक्यको नाम अगाडि सारेको छ। त्यस्तै कंग्रेसले मेयरमा राजुराज जोशी र उपमेयरमा हरिप्रिया खड्कीलाई आफ्नो उम्मेद्वार बनाएको छ भने माओवादी केन्द्रले सर्वोत्तम डंगोल र उपमेयरमा सुशीला पौडेललाई अगाडि सारेको छ। रविन्द्र मिश्रको साझा पार्टीले मेयरमा किशोर थापालाई अगाडि सार्दा विवेकशील नेपाली पार्टीले रन्जु दर्शनालाई मेयरको उम्मेद्वार बनाएको छ। उता भरतपुर महानगरपालिकामा पनि प्रमुख 3 राजनैतिक दलकै बीचमा तीव्र प्रतिस्पर्धा देखिएको छ। कंग्रेसले मेयरमा दिनेश कोइराला र उपमेयरमा पार्वती शाहलाई अगाडि सारेको छ। एमाले मेयरमा देवी गेवाली र उपमेयरमा दिव्या आचार्यलाई आफ्नो उम्मेद्वार बनाएको छ भने माओवादी केन्द्रले मेयरमा रेणु दाहाल र उपमेयरमा सुरेन्द्र गुरुङलाई अगाडि सारेको छ। त्यस्तै राप्रपाले बद्री तिमिल्सिनालाई मेयरमा अगाडि सारेको छ। उता ललितपुर महानगरपालिकामा कंग्रेसले मेयरमा चिरीबाबु महर्जन र उपमेयरमा गीता सत्यालाई अगाडि सारेको छ। त्यस्तै एमाले र राप्रपाले संयुक्त रूपमा मेयरमा एमाले हरिकृष्ण व्यञ्जनकार र राप्रपाबाट बाबुकाजी प्रधान उपमेयरमा अगाडि आएका छन् भने माओवादी केन्द्रले मेयरमा दिपेश महर्जन र उपमेयरमा हसिना शाक्यलाई आफ्नो उम्मेद्वार बनाएको छ। त्यस्तै पोखरा लेखनाथ महानगरपालिकामा कंग्रेसको तर्फबाट मेयरमा रामजी कुँवर र उपमेयरमा सरस्वती गुरुङ रहेका छन्। एमालेबाट मेयरमा मानबहादुर जेसी र उपमेयरमा मन्जु देवी गुरुङ रहेका छन् भने माओवादी केन्द्रले मेयरमा विश्वप्रकाश लामिछाने र उपमेयरमा गोमा ढकाललाई अगाडि सारेको छ।
राप्रपाको तर्फबाट मेयरमा रिता गुरुङ र उपमेयरमा रमेश खत्रीलाई अगाडि सारिएको छ। पहिलो चरणको निर्वाचनमा एक मात्र उपमहानगरपालिका रहेको हेटौडाको चुनावी चहल पहल सबैको चासोको विषय बनेको छ। हेटौडा उपमहानगरपालिकामा कंग्रेसको मेयर उम्मेद्वार आनन्द राम पराजुली हाल कंग्रेस नगर समितिका सभापति हुन्। नेकपा एमालेबाट मेयरका उम्मेद्वार रहेका हरिबहादुर महत पार्टीका सचिवालय सदस्य हुन्। उनी हेटौडा 5 को 2 कार्यकाल वडा अध्यक्ष भइसकेका व्यक्ति हुन्। माओवादी केन्द्रकी मेयर उम्मेद्वार कुमारी मोक्तान पार्टीमा पोलिट ब्युरो सदस्य छिन् भने राप्रपाबाट मेयरका उम्मेद्वार बनेका मधु मरासिनी शाही सङ्कट भने राप्रपाबाट मेयरका उम्मेद्वार बनेका मधु मरासिनी शाहीकालमा हेटौडाका मेयर भएका व्यक्ति हुन्। प्रमुख पार्टीहरूले स्थानीय तहको चुनाव जित्ने रणनीति अन्तर्गत फरक विचार र सिद्धान्त भएका दलबीच पनि तालमेल गरेका छन्। केन्द्रमा सत्ता र प्रतिपक्षको रूपमा छिना झम्टी गरिरहेकाहरूले स्थानीय आवश्यकता भन्दै गठबन्धन निर्माण गरेका छन्। महानगरपालिकादेखि गाउँपालिकाका वडा सदस्यसम्मको तालमेलमा उनीहरूले उम्मेदवारी दर्ता गराएका हुन्। केन्द्रमा दुई ठूला दल कंग्रेस र एमाले बीच सबभन्दा तिक्त सम्बन्ध भइरहेका बेला जुम्लाको ताजाकोट गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षमा ती पार्टीले तालमेल गरी चुनावमा उम्मेदवारी दिएका छन्। काठमाडौँ उपत्यकामा पर्ने दुई महानगरपालिका काठमाडौँ र ललितपुरमा एमाले र राप्रपा बीच चुनावी तालमेल भएको छ। मकवानपुर र दोलखामा कंग्रेस माओवादी केन्द्रको गठबन्धन बनेको छ। लमजुङमा एमाले र माओवादी केन्द्र मिलेका छन् भने गुल्मीमा एमाले र माओवादी केन्द्र मिलेका छन्। बागलुङमा राष्ट्रिय जनमोर्चा र एमाले बीच तालमेल भएको छ। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकामा नेमकिपा र एमाले बीच तालमेल भएको छ। सिन्धुपाल्चोकको बाह्रविसे नगरपालिकामा माओवादी र राप्रपा मिलेका छन्। संघीय समाजवादी फोरम र नयाँ शक्ति बीच केन्द्रीय स्तरमै तालमेलको सहमति भएको थियो। त्यही सहमति अनुसार उनीहरूले विभिन्न जिल्लामा गठबन्धन बनाएर उम्मेदवारी दिएका छन्। कुन कुन स्थानमा कसले बाजी मार्ला त्यसको लागि गठबन्धन बनाएर होस् वा एक्ला एक्लै चुनावमा होमिए पनि कुन कुन स्थानमा कसले बाजी मार्ने हुन् त्यसको उत्तर वैशाख 31 गते हुने मतदाताको भोटले नै बताउनेछ।
हुन त मनोनयन दर्ता भएर उम्मेदवारीको नामावली प्रकाशन भइसक्दा समेत निर्वाचन हुन्छ भन्नेमा 100% ढुक्क हुन सकिरहेका छैनन् उम्मेद्वार र मतदाताहरू। यद्यपि अब सुरु भएको प्रक्रिया अवरुद्ध हुँदैन भन्ने विश्वास पनि छ। निर्वाचनसँग सम्बन्धित अन्य विषयहरूको चर्चा बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, वैशाख 31 गते हुने पहिलो चरणको निर्वाचनका लागि मनोनयन दर्ता मंगलबार सम्पन्न भएको छ। 3 प्रदेशका 34 जिल्लामा 283 स्थानीय तहमा भएको मनोनयन दर्ता निकै उत्साहपूर्ण र तामझामपूर्ण थियो। प्रदेश नम्बर 3, 4 र 6 का 4वटा महानगरपालिका, एउटा उपमहानगरपालिका, 92 नगरपालिका र 186वटा गाउँपालिका छन्। ती सबैमा निकै सौहार्दपूर्ण र उत्साहजनक रूपमा उम्मेदवारी दर्ता भएको छ र सौहार्दपूर्ण रूपमै राजनीतिक दलहरू निर्वाचन प्रचार प्रसारमा लागेका छन्। निर्वाचन होला कि नहोला भन्ने अन्यलमा रहेका नेता कार्यकर्तालाई यससँगै केही आशा र विश्वास मिलेको छ। स्थानीय तहको निर्वाचन 20 वर्षपछि हुन लागेकाले जनतामा उत्साह जागेको छ। आफूले रोजेका प्रतिनिधि छान्न पाइने भएकाले उनीहरू स्वाभाविक रूपमा उत्साही बनेका छन्। कतिपय राजनीतिक समस्या हल गर्न नसक्दा निर्वाचनको तिथि टर्ने हो कि भन्ने संशयका बीच पनि उत्साह नै बढी छ यति बेला। स्थानीय तहको निर्वाचन स्थगित भएको वा तिथि पछाडि लैजानु पर्ने अवस्था आएमा स्थानीय तह मात्रै होइन, प्रादेशिक र संघीय संसदको निर्वाचन पनि सङ्कटमा पर्नेछ, जसका कारण देशमा संवैधानिक सङ्कट निम्तन सक्छ। त्यसैले सबै प्रमुख दलहरू र तिनका नेता कार्यकर्ता निर्वाचनको माहौलमा जुटिरहेका छन्। अर्थात् अहिलेको महत्त्वपूर्ण समय संविधानको कार्यान्वयन हुन सक्ने कि नसक्ने भन्ने दोधारको अवस्था हो, जुन दोधारलाई स्थानीय तहकै निर्वाचनले चिर्न सक्छ सबैभन्दा सजिलोसँग। यस्तो अवस्थामा स्थानीय निकायको निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयनको गतिरोध फुकाउन सकियो भने त्यो कर्म देश र देशवासीको हितमा हुनेछ।
विगत 20 वर्षदेखि कर्मचारी र सर्वदलीय संयन्त्र मार्फत चल्दै आएको स्थानीय तहमा निर्वाचनसँगै जनप्रतिनिधि चयन हुनेछन्, जसले राजनीतिक चहलपहल र सक्रियता मात्रै होइन, विकेन्द्रित शासन या सङ्घीयताको पनि वास्तविक अभ्यासमा मद्दत मिल्नेछ। मधेस केन्द्रित दलको विरोध, संविधान संशोधनको जटिलताका बीचमा अन्यल चिर्दै हुन लागेको निर्वाचनले स्वाभाविक रूपमा जनस्तरमा उत्साहको सञ्चार गरेको छ र उनीहरू 20औं वर्षदेखि कर्मचारीको भरमा चलेको आफ्नो स्थानीय तहमा आफैले प्रतिनिधि छान्न आतुर देखिएका छन्।
र यो चाहिँ 20 वर्षपछि हुन लागेको चुनाव भएको हुनाले कर्मचारीहरूमा पनि अत्यन्त ठुलो उत्साहका साथ यो काम चाहिँ असाध्यै राम्रो जिम्मेवारीपूर्ण ढङ्गले कसरी पुरा गर्ने भन्ने त्यसको साथमा कर्मचारीहरू लाग्नु भएको छ र सबैमा एउटा ठुलो उत्साह छ। उम्मेदवारहरूमा जति उत्साह छ, मतदाताहरूमा जति धेरै उत्साह छ, त्यो त्यत्तिकै उत्साह कर्मचारीहरूमा पनि उत्साह छ र सबैजना यसमा एकदम आफ्नो दिलो ज्यान दिएर लागिरहनु भएको छ।
होइन, स्थानीय तहको चुनाव हुन्छ, हुनुपर्छ पनि, किनभने निर्वाचनको लागि यत्रो खर्च भइसकेको छ होइन। अब चुनाव हुनुपर्छ भन्ने मान्यता हो मेरो। कस्तो भनेपछि जसो पार्टीहरू राजनीतिक स्तरबाट पनि लागिराखेका छन् चुनाव हुन्छ भनेर, अब सानोतिनो जसो अवरोधहरूले रोकिनु हुँदैन मलाई लाग्छ।
यसपालि बडो खुसी लागेको छ, भोट पनि हालिन्छ। आफ्नो मेरो त यहाँको होइन, म ओखलढुङ्गाको हो। आफ्नो गाउँमा गएर मजाले आरामले भोट हाल्न पाइन्छ जस्तो लागेको छ। पहिला पहिला जस्तो होइन, यसपालि आरामसँग आफ्नो वडाको प्रतिनिधि छान्न पाइन्छ जस्तो लागेको छ। अब अस्तिसम्म चाहिँ मलाई पनि होला नहोला भन्ने मनमा परिरहेको थियो। अब हिजोबाट चाहिँ यो हट्यो मनबाट। अब एक हप्ता अगाडि गइन्छ, मजाले चुनाव प्रचारमा लगाएर आफूले अब वडाको प्रतिनिधि छान्न चाहिँ पाइन्छ जस्तो ढुक्क भयो। अब।
स्थानीय निकायको चुनाव योभन्दा अगाडि हुनुपर्थ्यो, ढिलै भए पनि भयो। हुँदाखेरि स्थानीय लेभलमा अवरुद्ध भएका विकास निर्माणका कामहरू अगाडि बढ्छन् र नेपाली जनताहरूले चाहेको कुरा पनि त्यही हो।
हो, पहिलो चरणमा निर्वाचन हुने प्रदेश नम्बर 3, 4 र 6, जहाँ निर्वाचन प्रक्रिया सुरु भएसँगै उत्सव जस्तै रौनक देखिएको छ। जुन उत्साह र रौनकसँग लामो समयसम्मको राजनीतिक अन्यलता, कर्मचारी संयन्त्रले दिएको दुःख र प्रक्रियागत झन्झट लगायतका विषयहरू जोडिएका छन्। अब अर्को कुनै अनिष्ट भएन भने जनता आफ्नो प्रतिनिधि आफै छान्ने अवस्थामा आइपुगेका छन्। विभिन्न आशंका, राजनीतिक दाउपेच तथा अन्यलताका बीचबाट निर्वाचन प्रक्रिया औपचारिक रूपमा सुरु भइसकेको छ। यससँग स्थानीय तहले पाउने अधिकार र स्थानीय जनताको प्रत्यक्ष सहभागिता तथा लोकतन्त्रको वास्तविक अभ्यास पनि जोडिएको छ। त्यसैले जुन अन्यल चिरेर निर्वाचन हुँदैछ त्यसले आम नागरिकलाई उत्साही बनाएको छ र लामो समयको दिक्क लाग्दो राजनीतिक अवस्थाबाट अघि बढेर अब केही होला कि भन्ने अपेक्षा पनि बढाएको छ। हो, देशैभरि नभए पनि पहिलो चरणको निर्वाचन हुने क्षेत्रको निर्वाचनको माहौल मिलिरहेको आभास छ यति बेला। केही अन्यलका बीच पनि सरकार कुनै पनि हालतमा निर्वाचन नसार्ने भनिरहेको छ अनि प्रमुख दलहरू पनि त्यसै भनिरहेका छन्। निर्वाचन बिथोल्ने पक्षमा कुनै पनि राजनीतिक दल देखिएका छैनन् अहिलेसम्म। यद्यपि निर्वाचन चुनौती रहित भन्ने छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, प्राविधिक रूपमा निर्वाचनका लागि आवश्यक सबै तयारी पुरा भएको छ। निर्वाचनका सम्पूर्ण जिम्मा पाएको निर्वाचन आयोग पनि कुनै समस्या नभएको बताइरहेको छ। सरकार र प्रमुख दलहरू त झनै आफूहरू निर्वाचनको विपक्षमा हुँदै नभएको अभिव्यक्ति दिइरहेका छन्। यतिसम्म कि निर्वाचनमा अर्घेलो बन्ने सङ्केत देखाएका बहुसंख्यक मधेसवादी दलहरू समेत अहिले उत्साहका साथ लागेका छन्। उम्मेद्वारको मनोनयनसँगै पहिलो चरणको निर्वाचन औपचारिक रूपमा सुरु पनि भएको छ। तर अझै पनि निर्वाचनको विषयलाई लिएर विभिन्न खाले टिक्का टिप्पणी भइरहेका छन्। अहिलेको निर्वाचन कार्यतालिकामा प्रमुख प्रतिपक्षी नेकपा एमाले त्यति सन्तुष्ट छैन अनि कतिपय विवाद संविधान संशोधनको प्रक्रियाबाट मिलाउनै बाँकी छ। यस अर्थमा प्रक्रिया अघि बढिसक्दा पनि निर्वाचनप्रतिको बहस उस्तै रहेको छ।
वैशाख 31 गतेको पहिलो चरणको चुनावका लागि मनोनयन दर्ता भए पनि निर्वाचनलाई लिएर अझै बहस टुङ्गिएको छैन। विप्लव नेतृत्वको माओवादीले निर्वाचनको बहिष्कार मात्र होइन अवरोध नै गर्ने बताइरहेको छ भने राष्ट्रिय जनता पार्टीले भाग नलिने बताइसकेको छ। दुई चरणमा हुन गइरहेको चुनाव र त्यसको चुनौतीको विषयमा हामीले पूर्व महान्यायाधिवक्ता युवराज सङ्ग्रौलासँग कुराकानी गरेका थियौँ।
यो दुईटा खास कारण हामीले त्यति बेला छलफल गरेका छौँ। एउटा चाहिँ यो दुई चरणमा खास गरी माथिका प्रान्तहरू जो पहाडमा छन् त्यहाँ एउटा चरणमा र तलको चरणमा गर्दा यो दुईटा राष्ट्रियताको जो मान्छेले भ्रम सृजना गरिरहेछन् त्यो मनोवैज्ञानिक रूपमा त्यो स्थापित हुने खतरा देखियो। मधेस एउटा पहाड एउटा भन्ने जुन बनाउन खोजिएको छ त्यो देखियो। दोस्रो कुरो चाहिँ यो अहिले एउटा हामीले खास गरी के कुरामा बढी जोड दिइरहेछौँ भन्दाखेरि बाहिर संसारमा नेपालको बारेमा भ्रम फिजाइएको छ, नेपालको केही भागमा मात्रै शान्ति छ, अन्त चाहिँ अशान्ति छ भनेपछि माथिका तिनवटा र तलका चारवटामा गर्दा माथि चाहिँ निर्वाचन भयो, त्यो शान्तिपूर्ण ठाउँ थियो, तर देशको धेरै ठुलो भूभागमा चाहिँ अशान्ति छ, त्यसकारण चुनाव नभएको भन्ने म्यासेज लान चाहनेहरू थिए, त्यो म्यासेज जान्छ, त्यसकारण नेपालको निर्वाचन एकैचोटि हुनुपर्छ भन्ने एउटा कुरा। र तेस्रो महत्त्वपूर्ण कुरा त स्वच्छताको कारणले हरेक नागरिकले स्वच्छ तरिकाले आफ्नो मत अनुसार भोट दिन पाओस्, ऊ कहीँबाट प्रभावित नहोस्। दुई चरण यति लामो समयले मान्छेको दृष्टिकोणलाई प्रभावित गर्छ, त्यसकारण हामीले त्यसलाई विरोध गरेका थियौँ। त्यो त एउटा त्रुटि भइसक्यो। अब यो त्रुटिलाई हामी सबै नेपालीहरूले जागरुक भएर अब त्यसलाई पनि सम्पन्न गरेर त्यसलाई बिथोलिन नदिकन गरेर देश जोगाउनु पर्ने स्थिति छ। तर यो तिनटाको परिणामले अब तल चारवटाको परिणामलाई प्रभावित गर्न सक्छ र त्यति बेला त्यो तिनवटाको परिणामले चारवटाको परिणामलाई प्रभावित गर्यो भने त्यो चुनाव कुनै न कुनै रूपबाट असफल भयो भने संसारमा नेपालको विरुद्ध खेल्नेहरूलाई एउटा बहाना मिल्नेछ। पहिलेदेखि भनिआइएको हो कि नेपालको अधिकांश भागमा अशान्ति छ, त्यहाँ चाहिँ केही जाति र केही अरू जातिहरूको बिचमा लडाइँ छ र त्यो प्रमाणित भयो भनेर नेपाललाई असफल राज्य घोषित गर्ने अर्को एउटा दह्रो प्रमाण उनीहरूले भेट्नेछन्। त्यसकारण मैले आह्वान गर्दै आएको कुरो के हो भने सबै नेपाली जनताले शान्ति संयमित भएर यो देशलाई जोगाउनको लागि हामीलाई भड्काउँदाखेरि उचाल्दाखेरि पनि नउचालिकन दुवै चरणका निर्वाचनहरूमा अब लाग्नु र तिनीहरूलाई सफल बनाउनुको विकल्प छैन, किनभने यो देश जोगाउने कुरा छ। अब मनोनयन भइसकेको छ र यसमा चाहिँ के हुन्छ के हुँदैन भन्न त मलाई गाह्रो छ, तर यदि अहिले सत्तामा बस्ने र अहिलेको सरकारले यो इलेक्सनलाई रोक्यो भने उहाँहरूले बुझे हुन्छ, जनताले उहाँहरूलाई माफ गर्दैनन्।
हुन त चुनाव आफैमा चुनौती रहित छैन, त्यसकारण निर्वाचन आयोग, सरकार, राजनैतिक दलहरू र जनता चुनाव सफल बनाउन लाग्नुको विकल्प पनि छैन। यसको सफलतासँगै संविधान कार्यान्वयनको विषय पनि जोडिएकाले निर्वाचनको विकल्प भन्दा पनि सफल पार्न सबै लाग्नुपर्छ।
देशको राजनीतिको विगत र वर्तमान अवस्थामा केन्द्रित राजनीतिमा भइरहेको गतिविधिले निर्वाचन निर्धारित कार्यतालिका अनुरूप नै होला कि नहोला भन्नेमा अझै पनि ढुक्क हुने अवस्था छैन। कारण पहिलो चरणको निर्वाचन भइहाल्यो भने पनि दोस्रो चरणका लागि अझै मिलाउन बाँकी छ। त्यसैले पनि होला सत्ता पक्ष र प्रतिपक्ष दलहरू एक अर्कामा निर्वाचन सार्न उद्धत रहेको आरोप प्रत्यारोप गरिरहेका छन्। हुन त निर्वाचनको औपचारिक प्रक्रिया सुरु भइसकेको अवस्थामा निर्वाचन होला कि नहोला भन्ने प्रश्न गर्नु सुहाउने कुरा होइन, तर पनि निर्वाचनप्रति अझै बाँकी छ अन्यल र आशंका, र त्यो चिर्ने जिम्मा सरकार र प्रमुख राजनीतिक दलहरूकै हो। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।